Heart and transforming life. नमस्ते सबैजनालाई, म सुप्रिमा शाह, टिम 360को मेन्टरको रूपमा यहाँ उपस्थित भइरहेको छु। हाम्रो कम्पनीले केही प्लेलिस्टहरू तयार पारिरहेको छौँ, जुन तपाईँहरूको लागि एकदमै बेनिफिसियल हुनेछ। र त्यही प्लेलिस्ट मध्येमा तपाईँहरूलाई एनएलपी कोर्सको फुल जानकारी दिन गइरहेको छु। ल, म रिभिजनसँग स्टार्ट गर्छु। फर्स्ट तिनवटा कोर्समा हामीले एनएलपीको डेफिनेसन र पर्सनल गोल्स लेसन 1मा सिक्यौँ। सेकेन्डमा एनएलपी कम्युनिकेसन मोडल, थर्डमा जेनेरेटिङ सक्सेस मोडल हो। यो तिनटै कुरा तपाईँहरूको लागि सक्सेस एचिभ गर्नुको लागि मैले बनाएको थिएँ। यो सबैको लागि बेनिफिसियल हुन्छ, त्यो teacher, trainer, professor, lecturer, even स्टुडेन्ट्सहरूलाई। तपाईँलाई लाइफमा केही रिजल्ट पाउनु छ भने तपाईँले एनएलपी कोर्स ट्राई गर्दा हुन्छ। फर्स्ट म तपाईँहरूलाई रिभिजन गर्नु गइरहेको छु। एनएलपीको डेफिनेसन र पर्सनल गोल। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि जे चलिरहेको छ त्यो एनएलपी हो र जे चलिरहेको छैन त्यो एनएलपी होइन। NLP is life. जे हामीले लाइफमा डेली गरिरहेको छौँ त्यो एनएलपी हो र जे हामीले गरिरहेको छैनौँ या प्र्याक्टिस गरिरहेको छैनौँ त्यो एनएलपी होइन। हामीले कुनै पनि सक्सेस पाउनु छ भने आफ्नो लागि केही गर्नुपर्छ भन्दाखेरि, आफ्नो लागि केही सक्सेस पाउनु छ भने या रिजल्ट गेन गर्नु छ भने आफूमा पोटेन्सियल छ कि छैन र आफूले प्र्याक्टिस गरेर मात्र त्यो सक्सेस पाउन सकिन्छ। हो, त्यो चाहिँ एनएलपीले, एनएलपी कोर्सको थ्रुबाट तपाईँहरूले आइडिया लिन सक्नुहुन्छ। नेक्स्ट, एनएलपी कम्युनिकेसन मोडल। हामी जुन भाषा आफूलाई डिफाइन गर्नुमा गर्छौँ र हाम्रो वर्ल्डलाई कसरी देख्छौँ, त्यो एनएलपी कम्युनिकेसन मोडल हो। एनएलपी कम्युनिकेसन मोडलले तपाईँले आफ्नो बारेमा कस्तो सोच्नुहुन्छ र दुनियाँलाई कस्तो नजरमा देख्नुहुन्छ भनेर डिफाइन गर्छ। मसँग लाइफमा कुनै घटना घट्यो भने म त्यसलाई सिरियसली भन्दाखेरि मेमोरीको रूपमा लिन्छु, तर त्यो गएर जति पनि इन्फर्मेसन हुन्छ त्यो सबै मेरो ब्रेनमा एडप्ट हुँदैन। त्यो चाहिँ कुनै फर्ममा या फिल्टर भएर मेरो ब्रेनमा स्टोर हुन्छ। नेक्स्ट, एनएलपी कम्युनिकेसन मोडल। हामी जुन तरिकाले आफूलाई डिफाइन गर्छौँ र वर्ल्डलाई डिफाइन गर्छौँ, हो त्यो हाम्रो कम्युनिकेसन मोडल हो। मैले सेकेन्ड भिडियोमा पनि भनेको थिएँ, हाम्रो ब्रेनमा 1.5 युनिक इन्फर्मेसन स्टोर हुन्छ, तर त्यो सबै हाम्रो ब्रेनमा स्टोर भइरहेको हुँदैन। त्यसलाई फिल्टर 1 र फिल्टर 2 या फिल्टर 3ले फिल्टर गरेको हुन्छ। फर्स्टमा त्यो एक्स इन्फर्मेसन छ भने हाम्रो ब्रेनमा why information भएर सेभ हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ कुनै स्पेसिफिक घटना घट्यो भने चाहिँ हामी त्यो आफ्नो मेमोरीमा सेभ गर्छौँ। फिल्टर 3मा चाहिँ के हुन्छ भने हामी कुनै घटना घट्यो र इन्टरनल रिप्रेजेन्टेसन बनाउँछौँ या मान्छेलाई जज गर्छौँ, यो घटना राम्रो हो कि होइन, या यो मान्छेले मसँग राम्रो गर्दैछ कि छैन भनेर। सेकेन्ड, हामी स्टेट बनाउँछौँ, या त पोजिटिभ हो या त नेगेटिभ हो। थर्ड, हाम्रो फिजियोलोजी चेन्ज हुन्छ त्यही अनुसारको, या पोजिटिभ घटना घटेको छ भने अभियसली हाम्रो पोजिटिभ तरिकाले नै फिजियोलोजी चेन्ज हुन्छ र नेगेटिभ घटना घटेको छ भने नेगेटिभ तरिकाले नै फिजियोलोजी चेन्ज हुन्छ र त्यही अनुसार हाम्रो एक्सटर्नल बिहेभियर पनि चेन्ज हुन्छ। मैले आफू राम्रो काम गरेको छ भने बाहिर कस्तो बिहेभियर देखाउनु पर्ने त्यो मेरो इन्टरनल रिप्रेजेन्टेसनले भन्छ या मेरो ब्रेनले भन्छ। र मैले बाहिर कस्तो राम्रो बिहेभियर र नराम्रो बिहेभियर देखाउनु पर्ने छ भनेर त्यो पनि मेरो ब्रेनले कमान्ड गरिरहेको हुन्छ। Next, generating success model. Obviously हामी मान्छेहरू होइन, लाइफमा जेको लागि पनि सक्सेस चाहिने नै हुन्छ। गरिबलाई मलाई पछि गएर धनी हुनु छ भनेर सोचिरहेको हुन्छ, या सक्सेस पाउनु छ, धेरै कमाउनु छ, यस्तो यस्तो होइन। कसलाई पोजिसनको धेरै लोभ हुन्छ, या उनीहरूलाई कुनै राम्रो कमाइ छ भने पनि उनीहरूलाई पोजिसनको आशा हुन्छ कि म यो सक्सेस गर्छु, सक्सिड गर्छु, गरेर छाड्छु भन्ने आइडिया लिन्छन्, अनि त्यसपछि पछि सक्सेस पनि हुन्छ। त्यसमा के चाहिन्छ भने सुरुमा आफूमाथि बिलिफ हुनु पर्यो। फर्स्टमा यो गर्न सक्छु, म गरेर छाड्छु भने। नेक्स्ट, तपाईँसँग कति पोटेन्सियल छ कि छैन त्यो सक्सेस हासिल गर्नु। थर्डमा एक्सन लिनुपर्ने हुन्छ तपाईँले। कुनै मलाई काम गर्नु छ या आज मैले एसाइनमेन्ट गर्नु छ भने म त्यत्तिकै सुतेर मोबाइल चलाएर त्यो एसाइनमेन्ट कम्प्लिट हुने होइन। त्यसले गर्दाखेरि म पोजिटिभ एक्सन लिन्छु। या त म 5 घन्टामा सक्छु या रातभरि नसुतिकन त्यो एसाइनमेन्ट सक्छु भनेपछि सक्छु, सक्छु।
मेरो एक्सन हो। त्यही अनुसारले रिजल्ट पनि आउँछ हाम्रो, या त पोजिटिभ या नेगेटिभ। राम्रो काम गरेको छ भने अभियसली मेरो रिजल्ट पोजिटिभ नै आउँछ, तर नराम्रो काम गरेको छ भने अभियसली नराम्रो नै रिजल्ट आउँछ, होइन? नेक्स्ट, अब हाम्रो नेक्स्ट कोर्सको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। त्यो चाहिँ हाम्रो एनएलपीको लेसन फ्लोमा पर्छ। आज एनएलपी कोर्सको फोर्थ लेसन हो। त्यसैले म आज थ्री प्रिन्सिपल अफ एनएलपीको बारेमा तपाईँहरूमा जानकारी दिन गइरहेको छु। फर्स्टमा आउँछ कज एन्ड इफेक्ट, सेकेन्डमा पर्सेप्सन is projection, थर्डमा रेस्पोन्सिबिलिटी फर भ्याल्यु। तपाईँले लाइफमा कुनै सक्सेस पाउनु छ भने एनएलपी कोर्स इम्पोर्टेन्ट हो र यो थ्री प्रिन्सिपलले तपाईँलाई गाइड गर्छ कसरी आफ्नो लाइफमा सक्सेसफुल हुने भनेर। यही बारे आज हाम्रो मेन चाहिँ कज एन्ड इफेक्ट हो। हाम्रो मेन आज थ्री प्रिन्सिपलमा हामी कज एन्ड इफेक्ट पढ्छौँ। यो म नेक्स्ट भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। जानौँ त हामी कज एन्ड इफेक्टको बारेमा। फोर्थ कोर्समा कज एन्ड इफेक्ट। म सिम्पल इक्जाम्पल दिन्छु। मेरो हातमा रुमाल छैन, यो मैले भुइँमा फ्याँकेँ, यो के भयो? तल गयो। यो मेरो हातमा हुनुन्जेलसम्म त्यो कज थियो, पछि झर्दाखेरि इफेक्ट भयो। सिम्पल वेमा भन्नुपर्दाखेरि हामीले केही गोल एचिभ गर्नु छ भने त्यसलाई पाथ फलो गर्छौँ। जस्तो मलाई इक्जाममा राम्रो मार्क्स ल्याउनु छ भने अभियसली म आफ्नो पढाइको टाइम निकाल्छु, छुट्याउँछु। म एक्स्ट्रा कामहरू गर्दिनँ, मोबाइल चलाउँदिनँ या टिभी हेर्दिनँ, म त्यसको सट्टा पढ्छु, आफ्नो पढाइलाई फुल कन्सन्ट्रेट गर्छु। अनि त्यसको लागि लास्टमा इफेक्ट भनेको चाहिँ के हुन्छ भने रिजल्ट के पाउनुहुन्छ तपाईँले, या त पोजिटिभ रिजल्ट पाउनुहुन्छ या नेगेटिभ रिजल्ट पाउनुहुन्छ। फर सपोज एउटा इक्जाम्पल दिउँ भने एउटा मान्छेलाई वेट लस गर्नु छ, उसको वेट 80 केजी छ भने उसलाई 50 केजीमा ल्याउनु छ भने अभियसली उसले कज गर्छ, भनेपछि उसको एक्सन देखाउन थाल्छ, बिलिभ गर्छ र एक्सन गर्न थाल्छ। जस्तो अब बिहान बिहानै उठेर जिम गयो, हेल्दी फुड खायो या के गर्यो, अनि लास्टमा इफेक्ट पनि के हुन्छ भने पोजिटिभली नै उसको 50 केजीमा आउँछ। त्यो दुईजनाले चाहिँ के गर्छ भने यो एउटा गोल भयो र त्यसको पाथ फलो गरेको। मान्छेलाई 50 केजी पाउनु छ भनेपछि उसको त्यो गोल हो र पाथ फलो के गर्यो उसले? एक्सर्साइज गर्यो, राम्रो राम्रो खाना खायो, हेल्दी हेल्दी खायो, त्यो चाहिँ उसको कज भयो। एउटा यो प्रकारको मान्छे हुन्छन् जुन इफेक्टमा मात्र ध्यान दिन्छन्, रिजल्टमा मात्र। जे कुरा हुन्छ उसले नेगेटिभ नै लिन्छ। जस्तो अब इक्जाम्पल दिउँ, कुनै बिजनेसम्यानलाई आफ्नो बिजनेसमा प्रफिट भइरहेको छैन, त्यसले चाहिँ अरूलाई नै दोष दिन्छ क्या। जस्तो सरकारले धेरै जीएसटी लगायो या मेरो इन्भाइरोमेन्ट राम्रो छैन या मेरो स्टाफ राम्रो छैन। उसलाई आफूमाथि चाहिँ भरोसा हुँदैन कि मैले राम्ररी बिजनेस क्यारी गरिरहेको छु कि छुइनँ या मेरो प्रोडक्ट्स राम्रो छ कि छैन, मैले मार्केट प्लेस कसरी लिएको छु भनेर त्यो ध्यान दिँदैन। यो क्याटेगोरीको मान्छेको मेन चाहिँ रिजल्टमा मात्रै ध्यान हुन्छ, कसरी अरूलाई ब्लेम गरौँ, आफूमा त उसलाई बिलिफै छैन या आफूलाई दोष दिनै चाहँदैन, त्यसैले त्यो मान्छे इफेक्टमा पर्छ। नेक्स्ट, कजमा पर्ने मान्छेहरू चाहिँ जहिले पनि एक्सनमा बिलिभ गर्छन्। मलाई त्यो गोल पाउनु छ, मलाई आफ्नो लाइफको पर्पज पाउनु छ भनेपछि ऊ कजतिर जान्छ। या बाटोमा जति पनि स्टोन्सहरू पाए पनि उसले त्यो एम्पायर बिल्ड गर्दै जान्छ। सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्यो भने, जस्तो भनौँ म स्टुडेन्ट हो, मलाई इक्जाममा टप गर्नु छ भनेपछि अभियसली म आफ्नो पढाइको लागि इनफ टाइम सेट गर्छु, टाइम टेबल। जस्तो म 24 घन्टामा 18 घन्टा मोबाइल चलाउँथेँ भने त्यो रिड्युस गरेँ, म 6 घन्टा सुत्छु, 18 घन्टा पढ्छु र म टप हान्छु। त्यो मैले आफ्नो लागि बिलिभ गरेको। त्यसपछि त्यही अनुसारको म आफ्नो पोटेन्सियल छ कि छैन, म 6 घन्टा सुतेर म काम गर्नु या पढ्न सक्छु कि सक्दिनँ भनेर त्यो आफ्नो पोटेन्सियल हेर्छु। त्यसपछि त्यही अनुसारको म एक्सन लिन्छु, गर्न सक्छु कि सक्दिनँ, 18 घन्टा पढ्नुको लागि मेरो लागि सफिसियन्ट सामानहरू छ कि छैन, म बुक्सहरू भेला पार्छु, इक्जाममा टप गर्नुको लागि जेसुकै पनि गर्न सक्छु। त्यसपछि अभियसली मेरो रिजल्ट पनि राम्रो आउँछ, टप गर्नु छ भने टपै गर्छु। यो क्याटेगोरीको मान्छेहरू कजमा पर्छ। जति पनि मुस्किल आओस् यिनीहरू पाथ फाइन्ड गरेर छोड्छन् र आफ्नो लाइफमा सक्सेस पनि यही हुन्छन्। कजमा पर्ने मान्छेहरू जहिले पनि आफूलाई नै रिस्पोन्सिबल ठान्छन्, जे गरे पनि मेरो गल्ती नै हो भनेर।
जस्तो अब सपोज मैले इक्जाममा राम्रो मार्क्स ल्याउन सकिनँ या टप गर्न सकिनँ भने म त्यसको लागि आफै नै जिम्मेवार हुन्छु। या त मेरो पोटेन्सियल त्यति थिएन र म आफै ओभर कन्फिडेन्ट भएर त्यो गोल सेट गरेँ, या त मैले एक्सन राम्ररी गरिनँ, 18 घन्टाको सट्टा म 6 घन्टा मात्र पढेँ, अरू बेला सुतेर या मोबाइल चलाएर बसेँ। त्यसमा आफूलाई नै रिस्पोन्सिबल मान्छु। नेक्स्ट, यो इफेक्टमा पर्ने मान्छेहरू चाहिँ अरूलाई नै रिस्पोन्सिबल मान्छन्, जे कामको लागि पनि। ऊ थियो त्यसैले म गरिनँ, या कालो बिरालोले मेरो बाटो काट्यो, ग्रह दशा चलिरहेको थियो, त्यस्तो त्यस्तो धेरै बहाना हुन्छ उनीहरूसँग काम नगर्नुको या सक्सेस नपाउनुको। त्यसैले तपाईँहरूलाई के भन्छु भने आफूमाथि बिलिभ गर्नु छ भने आफूलाई नै रिस्पोन्सिबल ठान्नुहोस्। जे काम गर्दै हुनुहुन्छ कम्प्लिट भएन भने आफूलाई नै रिस्पोन्सिबल ठान्नुहोस् कि मैले प्रपर केयर गरिनँ या मैले इनफ मेरो पोटेन्सियल पुगेन त्यो काम गर्नुको लागि, तर जिम्मेवार मै नै हो। यो होइन कि तपाईँहरूमा केही नराम्रो कमी हुन्छ या कमजोरी हुन्छ, अभियसली बाहिरको इन्भाइरोमेन्टले या नेचुरल रिसोर्स नपुगेर पनि हुन्छ, तर फर्स्ट एन्ड फरमोस्ट ब्लेम चाहिँ तपाईँ आफूलाई नै दिनुहोस्, किनभने यसले गर्दा नै तपाईँ छिटो सक्सेस पाउनुहुन्छ। एउटा सिम्पल इक्जाम्पल दिउँ भने कुनै एउटा बिजनेसम्यानको एउटा ठुलो दोकान थियो, होइन? उसले चाहिँ एक दिनको टर्नओभर उसको 1 लाख थियो। एक दिन उसको दोकानमा आग लागि भयो र सबै जल्यो। त्यो बिजनेसम्यान त्यही दोकानको अगाडि बसिरहेको थियो र सोच्दै थियो कि मेरो यो सपले पहिला मलाई 1 लाख रुपियाँको टर्नओभर हजार कति हजारको नाफा दिन्थ्यो, अहिले जलेर राख भइसक्यो। तर उसले आफ्नो माथि बिलिभ हार्दैन कि मैले नै गर्दाखेरि यो सप गएको हो, म नै इस्टाब्लिस गर्छु भनेर, किनकि सुरुदेखि ऊ यहाँ माथि पुगिसकेको थियो तर ऊ तल पनि झऱ्यो, तर उसलाई आफूमाथि बिलिभ छ कि म फेरि माथि जान सक्छु भनेर। त्यसैले जति पनि कजेस या तपाईँहरूकोमा अप्ठ्यारो आउँछ, तपाईँ आफूलाई नै ब्लेम गर्नुहोस् सुरुमा। यो क्याटेगोरीको मान्छेहरू चाहिँ आफूलाई चाहिँ ब्लेम गर्दैन, खालि अरूलाई मात्र, रिजल्ट राम्रो आएन भनेर अरूलाई मात्र ब्लेम गर्छ। तर कज साइडमा परेकोहरू चाहिँ जति होस्, जतिसुकै गल्ती गरेको, मैले आफूले गल्ती गरेको, म यसको रिस्पोन्सिबिलिटी लिन्छु। तपाईँहरूलाई सिम्पल एक्सर्साइज दिन चाहन्छु, जुन तपाईँहरूलाई आफूमाथि कजतिर जानु छ, यानि तपाईँहरूलाई आफूमाथि बिलिभ गर्नु छ र सक्सेस पाउनु छ भने, कजतिर जानु छ भने रिस्पोन्सिबिलिटी लिनुहोस्। तपाईँहरूले जुन काम गर्दा असफल हुनुहुन्छ या सक्सेस पाउनु हुँदैन भने आफूलाई रिस्पोन्सिबल ठान्नुहोस्। म गर्न सक्छु, यो केही मिस्टेक भयो भने यो मेरो नै कारणले गल्ती भएको हो, म नेक्स्ट टाइम सुध्रिन्छु भनेर रिस्पोन्सिबल लिनुहोस्। यति गर्दै जानुभयो भने अभियसली तपाईँले सक्सेस पाउनुहुनेछ र तपाईँको लाइफमा तपाईँले फुल अफ पोजिटिभिटी ल्याउनु हुनेछ। यति भन्दै म आफ्नो भिडियो अन्त्य गर्न चाहन्छु। मेरो भिडियो राम्रो लागेमा लाइक गरिदिनु, यसलाई सेयर गरिदिनु र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
के तपाईँ आफ्नो बच्चाको स्टडीमा फोकस र कन्सन्ट्रेसन बढाउन चाहनुहुन्छ?
तपाईँ आफ्नो बच्चाको एक्जाममा मार्क्स बढाउन चाहनुहुन्छ?
के तपाईँ आफ्नो बच्चालाई रेस्पेक्टल र रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ?
चाहनुहुन्छ भने आजै सम्झनुहोस्
टिम 360 मल्टिपल ट्रेनिङ सेन्टरलाई।
हामी तपाईँका बालबालिकाको जापानी पद्धतिबाट दिमागको कार्यक्षमता, उसको पढ्ने तरिका पत्ता लगाई त्यसअनुसार कुन विषयमा नानीका लागि उपयुक्त हुन्छ त्यो जानकारी गराउन मद्दत गर्नेछौँ।
हाम्रो सेवाहरू DMIT test, mid brain activation course, bridge course, वैदिक म्याथ ट्युसन क्लासेस।
सम्पर्क
Team 360 Multiple Training Center, Dharan 12, Mahendra Path.
सम्पर्क नम्बर 9810406877, 9804075801।